नमस्कार, कार्यक्रम टुडे संवादमा यहाँहरूलाई स्वागत छ। म प्रदीप पन्त। दर्शकवृन्द, कार्यक्रम टुडे संवादमा हामी विशेष गरी विभिन्न समसामयिक विषयमा रहेर विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। यसै सन्दर्भमा कुराकानी गर्नको लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ नेपाल पशु चिकित्सा परिषदका निवर्तमान रजिस्ट्रार डाक्टर रामकुमार मण्डलज्यू। सर्वप्रथम त उहाँलाई स्वागत गरौँ कार्यक्रममा। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते, नमस्ते, यहाँलाई पनि अब स्वागत भन्नु पर्यो।
जस्तो यहाँले चाहिँ रजिस्ट्रारको पदमा रहिरहँदा नेपाल पशु चिकित्सा परिषदलाई संस्थागत रूपमा मजबुत बनाउनको लागि चाहिँ के कस्तो कार्यहरू गर्नुभयो?
एकदम राम्रो मेरो 4 वर्षको अनुभव र योले गर्दा मैले धेरै कुराहरू यहाँ परिमार्जित भएको देखिएको छु र यहाँ मेरो मात्रै सहयोग नभएर पनि मात्रै होइन कि हरेक हाम्रो नेपाल पशु चिकित्सा परिषदको पदाधिकारीज्यूहरूको सहयोग र मेरो समन्वयकारी भूमिका र मेरो अनुभवले खास गरी अहिले नेपालमा पशु चिकित्सा परिषद एउटा ठिक्क हाम्रो जुन प्लेसमा आइसकेको छ, कुन हिसाबले भन्दाखेरि पहिलाभन्दा धेरै फर्को मारिसकेको छ। र यो कसरी फर्को मार्यो भन्दाखेरि यसले काम गरेको अहिले सबभन्दा मुख्य कुरा र डिजिटलाइजेसन, नेपाल पशु चिकित्सा परिषदलाई डिजिटलाइजेसनको रूपमा काम गर्यो, जुन अहिलेको सरकारको आवश्यकता छ, जुन विगत 2 वर्षदेखि हामी यो काम गरिसकेका छौँ। त्यो बाहेक पनि हामीले ई लाइब्रेरी भन्छौँ। ई लाइब्रेरी भनेको कि हामीले पशु चिकित्सकहरूलाई एसेस दिएका छौँ। धेरै पब्लिकेसन, धेरै किताबका पब्लिकेसनहरू उहाँहरूलाई एसेस दिएको छौँ। सिर्फ 200 रुपियाँको हाम्रो उहाँको रकम जम्मा गरेर त्यो भयो भने अर्को सबभन्दा राम्रो पक्ष के छ भने जुन कि एउटा नेपाल पशु चिकित्सा परिषद यो स्वशासित हो, उत्तराधिकारवाला संस्था हो र यसले पशु चिकित्सा व्यवसायलाई प्रभावकारी र वैज्ञानिक ढङ्गले सञ्चालन गर्ने त्यो उद्देश्यलाई पुरा गर्नलाई आइओएस स्ट्यान्डर्ड भनेको एउटा आइओएस स्ट्यान्डर्ड अन्तर्राष्ट्रिय संस्थाले हामीलाई प्रमाणित गरेको छ र प्रमाणपत्र दिइसकेपछि हामीले त्यो अनुरूप आफ्नो अनुगमन गतिविधिहरू, विभिन्न दर्तावाला पशु चिकित्सकहरूलाई आचार कोड अफ कन्डक्ट सञ्चालन, जति पनि हामी पशु चिकित्सा परिषदले सञ्चालन गरेको काम त्यसले माइन्डेड गरेर त्यसले गुणस्तरीय छ भनेर हामीले प्रमाणित गरिसकेका छौँ। त्यसकारण त्यो तीनवटा चिज हामीले एकदमै ठुलै गरेछौँ भने अर्को कुरा हामीले अहिले ट्रान्सफर्म भने पहिलोभन्दा अहिले धेरै फर्को पारिसकेको छ। कुन हिसाबले भन्दाखेरि ट्रान्सपेरेन्सीको हिसाबले पनि, पारदर्शिताको हिसाबले पनि, सहभागिताको हिसाबले पनि र अर्को हामीले एकअर्कोलाई कसरी हामीले टेस्टिङ गर्ने, भेटनरी डक्टरहरू कसरी हामी काम गरेका छौँ त्यसलाई गुणस्तरमा कसरी ल्याउने, सिपमूलक कार्यक्रमहरू कसरी प्रभाव पार्ने, यी सम्पूर्ण कामले हामीले अगाडि फर्को मारेको छौँ।
जसरी यहाँ पदमा रहँदाखेरि चाहिँ यहाँले आफ्नो कुरा गर्दाखेरि सबैभन्दा उल्लेखनीय काम जो आफूलाई लाग्छ त्यो के हो र किन?
बहुत राम्रो हो यो। यही वर्षदेखि यो हामी यही वर्षमा यो कार्यक्रम सञ्चालन गरेको छौँ। अहिले विभिन्न ऐन कानुन अहिलेको पहिलेको नेपाल पशु चिकित्सा परिषदको जुन ऐन छ 2055, विनयावली नियमावली तपाईँको 2057, यसको अन्य विनयावली पनि छन्। त विधान एक्टले अहिले के गरेको छ भने विनयावलीहरू खारिज गर्ने अवस्था भएको हो। तर पनि हामीले के गरेछौँ, जति पनि विनयावलीहरू छन् सबै एकीकृत गरेछौँ। त्यसपछि हामीले अहिले संशोधनको रूपमा नेपाल पशु चिकित्सा परिषदको नियमावली ऐनहरूलाई हामीले परिमार्जित गरेर संशोधित गर्ने अवस्थामा हामी ल्याइसकेका छौँ र यो नयाँ कुरा भएको छ जुन कि धेरै पहिलादेखि यो माग भइरहेको हुनाले यसलाई हामी परिमार्जित गरेछौँ। र हाम्रो काम एउटा के छ भने भेटनरी कलेजहरूलाई नियमन गर्ने भनेको मतलब के केही मापदण्ड छन्, हामीले त बेसिकली मापदण्ड छन् अनि आधारभूत मापदण्ड छन्, न्यूनतम मापदण्ड छन्, त्यसलाई परिमार्जित गरेर हामीले परिमार्जित गर्दैछौँ। यो बाहेक पनि हाम्रो एउटा निरन्तर शिक्षा जुन हाम्रो एउटा मापदण्ड बनाउँदैछौँ राष्ट्रिय स्तरको, जसले गर्दा कन्टिन्यू एजुकेसन यो आधारमा चल्नेछन्। नेपाल पशु चिकित्सा परिषदले यी कानुनहरू 12वटा विनयावलीलाई एउटै बनाउँदैछौँ, दुईटा नियमावलीलाई एउटै बनाउँदैछौँ यी कुराहरू र राष्ट्रिय मापदण्ड जस्तै भेटनरी अस्पतालहरू यहाँहरूलाई थाहा छ। त्यसपछि हामीले प्रयोगशालाहरू उहाँहरूको जुन राष्ट्रिय मापदण्ड हामी बनाउँदैछौँ, जसले यसले गर्दा यो हाम्रो नेपाल सरकारबाट स्वीकृत भएको खण्डमा हामीले लागू हुने हो। त्यसकारण यो ठुलो मस्यौदा बनाएका छौँ। यति मात्रै होइन, लगभग लगभग सम्बन्धित विज्ञहरूलाई हामीले सल्लाह गरेर धेरै पटक हामी सल्लाह गरेर यो अन्तिम रूप दिइसकेको। यो एकदम मेरो आफ्नो हिसाबले भन्दाखेरि मैले धेरै सक्रिय रूपमा रजिस्ट्रार हुँदाखेरि गरेको यो काम सम्पन्न भएको छ। मलाई बहुत खुसी लागेको छ।
जस्तो परिषदको सेवा प्रभावकारी बनाउनको लागि चाहिँ यहाँले गर्नुभएको नवीनतम प्रयासहरू चाहिँ के के थिए?
मुख्य कुरा न्यूनतम प्रयासहरू हामीले जस्तै रजिस्ट्रारको काम के छ भन्दाखेरि हामीले यो प्रशासकीय अधिकृत भन्छ है, बिचको र पदाधिकारीहरू माथि हुन्छन्, अध्यक्ष हुन्छन्, उपाध्यक्षहरू हुन्, पदाधिकारी हुन्छन्।
हजुर,
हामीले समन्वयकारी भूमिका मुख्य खेल्ने हो र हाम्रो अन्तर्गत लगभग 9 जना कर्मचारी छन्। उहाँ हामीले बिचको बसेर प्रशासकीय अधिकृतको रूपमा बसेर यसलाई आर्थिक कारोबार पनि गर्ने हो, गतिविधि सञ्चालन पनि गर्ने हो, प्रोग्रामहरू पनि सञ्चालन गरौँ, नेपाल सरकारसँग समन्वय गरी कृषि तथा पशुपन्छी मन्त्रालयसित समन्वय गरी कार्यक्रम बनाउने, कुनै नीतिगत कुराहरू देशमा आवश्यकता सङ्क्रामक रोग लाग्यो यसलाई कसरी नेपाल सरकारलाई परामर्श दिने, यी कुराहरू हामीले नेपाल सरकारलाई परामर्श दिनलाई हामी परिषदहरू बैठक बस्छौँ र त्यो हिसाबमा त्यो भूमिका हामी सञ्चालन गरेर अगाडि बढेछौँ। मलाई लाग्छ एकदम राम्रो भएको छ।
जस्तो नीति निर्माण र कार्यान्वयनको बिचको खाडल कम गर्नको लागि चाहिँ यहाँको कदमहरू चाहिँ के कस्तो थियो?
एक्चुअली नीति निर्माणको यो ग्याप हुन्छ अवश्य पनि, तर हामीले के गर्छौँ भने राष्ट्रिय अन्तर्राष्ट्रिय यानि कि उहा हुन्छ हाम्रो अन्तर्राष्ट्रिय हिसाबमा विश्व पशु स्वास्थ्य सङ्गठन छ, त्यसले को दिएको मापदण्ड आधार कुराहरू, त्यसपछि अन्तर्राष्ट्रियका अभ्यासहरू, नेपालका अभ्यासहरूलाई सबैलाई अध्ययन गरी हामी नेपाल पशु चिकित्सा परिषदका पदाधिकारी जी राख्छौँ। यो अहिलेको समय सापेक्ष हो, यसलाई नीतिगत रूपमा अगाडि बढ्नुपर्छ भन्ने हिसाबमा हामी अगाडि बढेछौँ।
जस्तो सरको अनुभवमा चाहिँ नेपालमा पशुपन्छी क्षेत्रलाई रूपान्तरण गर्नको लागि चाहिँ के कस्तो मार्गचित्र आवश्यक देखिन्छ?
एकदमै सान्दर्भिक प्रश्न हो। मैले अघि नै भनिसकेँ कि अहिलेको समय वास्तवमा भन्दाखेरि अहिले नेपाल सरकारले गर्नुपर्ने काम र मेरो म अब योभन्दा पहिले रजिस्ट्रार थिएँ, लगभग 4 वर्षको रूपमा सदस्य पनि थिएँ, रजिस्ट्रार दुवै पद थियो मेरो। र योभन्दा पहिले विभिन्न वर्ल्ड ब्याङ्कका प्रोजेक्ट, फन्डेड प्रोजेक्टमा काम गरेको हो। 10 वर्ष मेरो परियोजनाहरूमा काम गरेको हो। त्यो बाहेक पनि अन्तर्राष्ट्रिय लेभलमा नेदरल्यान्ड, फ्रान्स, जर्मनीहरूमा मैले विभिन्न तालिमहरू, विषय विशेषज्ञ तालिमहरू प्राप्त गरेको हो। र मेरो 30 वर्षको जागिर, यो लामो मेरो अनुभवले मैले यसलाई अध्ययन गरेँ र हामी पदाधिकारीहरूको बिचमा पनि, परिषदको पदाधिकारीको बिचमा पनि छलफल भयो। अहिलेको परिप्रेक्ष्यमा नेपाल सरकारले वास्तवमा कुन किसिमले जाँदा राम्रो हुन्छ र अहिले समस्या, अहिले सिचुएसन पनि के छ भन्ने भने अहिले वर्तमान अहिले यहाँलाई थाहा छ कि अहिले 4.4% पशु प्रोटिन बढ्दै अवस्था छन् र समस्या के छ भने ठुलो समस्याहरू विभिन्न एक्टहरू जस्तै पशु पन्छीको जुन दाना सुन्नुभयो होला, औषधि सुन्नुभयो होला, त्यसपछि विभिन्न किसिमको हाम्रो जुन अहिले भनौँ न एक हिसाबले वाइल्ड लाइफका कुराहरू छन्, यीहरू सबै एक्टहरू फरक फरक छन्, नियन्त्रण अन्तै छन्। वास्तवमा आउनुपर्ने हाम्रो एकद्वार हुनुपर्ने हो नि त। त्यो नभएर त्यो कानुन जटिलता पनि छ। त्यो कानुन जटिलतालाई हामीले के भन्छौँ भने होइन, यो कानुन जटिलतालाई एकरूपता हिसाब लाउँ, संशोधन गरौँ, जुन कि अहिले केही परिप्रेक्ष्यको रूपमा हामी गरि नै सकेका छौँ। यो समस्या ठुलो छ। यसले के गर्छ भने नेपालमा 34 लाख पशु पन्छीका परिवारहरू भनौँ न एक पालन किसानहरूले वर्षेनी 1 अरबभन्दा माथि, 1 अरब 50 लाखभन्दा माथि टर्नओभर गर्छन्। भनेको मतलब के हो, यो कानुन जटिलताले गर्दा के भयो, उनीहरूले खाडलमा पर्ने भयो, आफ्नो काम गर्न नसक्ने, उत्पादन पनि नसक्ने, लागत बढ्ने, यी कुराहरूले गर्दा के हुन्छ भने वास्तवमा कानुन एकरूपता हुनुपर्छ। अहिले समय यही हो। त्यसकारण हामीले यो रूपान्तरको रूपमा यदि कानुनलाई परिमार्जन गर्छौँ, समय सापेक्ष गर्छौँ, संशोधन गर्छौँ, त्यो मात्रै होइन। अहिले जुन अब स्थानीय स्तर छ, यहाँलाई थाहा छ, स्थानीय स्तर, प्रदेश स्तर, सङ्घीय, यो जो समन्वयकर्ता जुन हुन्छ नि, जुन संविधानले दिएको अधिकार छ, वास्तव समन्वयकारी भूमिका कमी छ।
त्यसले गर्दा के भयो भने यो लागत कस्ट बढ्ने। अब यहाँलाई थाहा छ कि जति पनि हामी पशुजन्यको लागि उत्पादन गर्नलाई यहाँलाई अब दानाको आवश्यक पर्छ, त्यसपछि अन्य सामग्रीहरूको आवश्यक औषधिको आवश्यक पर्छ। भारतबाट या अन्य देशहरूबाट आउँदाखेरि त्यसमा कर लाग्ने हो। हामी के भन्छौँ भने यसलाई छुट दिनुपर्छ। छुट नदिए भने उत्पादन कस्ट कम हुँदै हुँदैन। त्यसकारण यी कुराहरूले यदि नेपाल सरकारले पहल गर्यो भने, अहिलेको पहल गर्यो भने यो मेजर कुरा हो। किसानलाई दिने सहुलियत यही त हो नि। अब जब जब हामीले एक द्वार गर्दैनौँ भने त यो किसानले सहुलियत जाँदै जाँदैन। त्यसकारण नेपाल सरकारलाई हामी हुन कृषि मन्त्रालयले हामी यो अनुरोध पनि गरिसकेका छौँ कि अब यो एउटा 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 टक हुनु, पब्लिक टक हुनुपर्छ र किसानको कसले हेरिदिने त हामी नेपाल सरकारले हेर्ने। त्यसकारण यी कुराहरू रूपान्तरका लागि अब जस्तै अन्य गतिविधिहरू, थुप्रो गतिविधिहरू छ जुन कि म अब एकछिनमा भन्छु। जस्तै मानव भेटनरी औषधिहरू, पशु आहारका कुराहरू जम्मै मा कर लागेको छ, त्यसलाई हटाउनु पर्यो नेपाल सरकारले, कुनै हालतमा हटाउनु पर्यो। र अब अर्को कुरा यहाँ एकदम राम्रो पक्ष के छ भने हामी प्रदेशमा भन्छौँ होइन या गाउँपालिकामा भन्छौँ, हाम्रो अवधारणा के छ, नेपाल सरकारले ल्याइ त सकेको छ तर फङ्सनै त्यति राम्रो गरेको छैन। हाम्रो के छ भने प्रत्येक ग्रामीण क्षेत्र भन्नु पर्यो नगरपालिकाहरूमा एउटा अस्पताल हुनुपर्छ, पशु अस्पताल हुनुपर्छ, जसले गर्दा त्यो पशु अस्पतालले काम गर्ने विशेष के सेवा दिनुपर्छ। अहिले हामीले हाम्रो पछाडि हाम्रो भनौँ सहयोगी काम पनि जेठी जेठीले गरेको छन्, नगरेको होइन, तर पनि हामीले विशेष के सेवा दिनुपर्छ। हामी भेटनरी डक्टर भनेको त हामी क्वालिफाइड हो नि त, हामीले 5 वर्ष कोर्स गरेको, मास्टर डिग्री गरेको, यत्रो अनुभव खासै त्यो त्यति उपलब्धि किन भएको छैन भने सरकारले यो किसिमको विशेषज्ञ सेवालाई सुविधा दिनु पर्यो, यी हिसाबले गर्दा हो।
जस्तो अहिलेको अवस्थामा पशु चिकित्सा परिषदको चाहिँ संस्थागत क्षमता कस्तो छ?
एकदमै अहिले भनौँ न लगभग लगभग 3 वर्षदेखि पहिले दुई किसिमको हाम्रो बजेट हुन्छ। एउटा नेपाल सरकारले दिएको हुन्छ, एराउन्ड फिगर 2-2.5 करोड हुन्छन्, जसले गतिविधिहरू पनि विभिन्न कार्यक्रमहरू सञ्चालन कोड अफ कन्डक्ट गर्छौँ। र मुख्य कुरा हामीले नेपाल पशु चिकित्सा परिषदले जुन दर्ता बाल बनाउने हो, विभिन्न कलेजहरू नियमन गर्ने हो, स्वीकृति दिने हो, गुणस्तरीय पशु स्वास्थ्य व्यवसाय गर्ने हो।
हजुर,
भनाइको मतलब के भन्दाखेरि उहाँहरूलाई जति पनि कार्यक्रमहरू छ हाम्रो नेपाल सरकारले दिएको कार्यक्रम, त्यो बाहेक पनि हाम्रो जुन आन्तरिक स्रोत छ त्यो आन्तरिक स्रोतबाट पनि विभिन्न कन्टिन्यू एजुकेसनका कुराहरू, होइन लाइसेन्सिङका कुराहरू, होइन लाइसेन्सिङ भनेको त यहाँलाई थाहा छ धेरै कुराहरू लाइसेन्सिङमा आइसकेको छ। त्यसकारण हामीले गुणस्तर गर्नलाई दुई किसिमको प्रयोग गर्छौँ आवश्यकता अनुसार। हामी परिषदमा छलफल गर्छौँ, छलफल गरिसकेपछि यो कुरा हामी एप्लाई गर्छौँ।
जसरी नेपालमा चाहिँ पशु चिकित्सकहरूको दर्ता, अनुगमन, नियमनको प्रक्रियामा चाहिँ के कस्तो सुधार आवश्यक छ?
नेपालमा अहिले दुई किसिमको हामी गरिरहेछौँ। एउटा त अनुगमन कलेजहरूलाई गर्दाखेरि या कोड अफ कन्डक्ट आचार संहिता पशु चिकित्सकहरूलाई गर्दाखेरि हामी दुई किसिमको गर्छौँ। एउटा त स्वतन्त्र समीक्षकबाट गर्छौँ, जुन कि स्वतन्त्र समीक्षक भनेको एक्सपर्टलाई हामी हायर गर्छौँ, त्यो एक्सपर्टले स्वतन्त्र रूपमा कलेजहरूमा जान्छन् र कलेजमा भएका जति पनि यस भने न्यूनतम मापदण्डलाई आधार मानेर उनीहरू अनुगमन गर्छन्। त्यो अनुगमन गरेको आधारमा हामीले रिपोर्टिङ गर्छन् र हामी छलफल गर्छौँ। यदि न्यूनतम मापदण्ड पुरा भएको छ भने हामी उसलाई स्वीकृति दिन्छौँ। यो किन भन्दाखेरि जस्तै इन्फ्रास्ट्रक्चरमा फार्म हुनु पर्यो, ल्याब हुनु पर्यो, नियुक्त जस्तै अब दरबन्दी अनुसार प्रोफेसरहरू, लेक्चररहरू, जनशक्ति हुनु पर्यो र गुणस्तरीय पशु चिकित्सकलाई उत्पादन गर्नलाई आवश्यक जति पनि न्यूनतम मापदण्ड छ त्यो पुरा भएको र त्यो स्वतन्त्र रूपमा। त्यसपछि हामीले स्वतन्त्र रूपमा पनि अब केही किसिमको अब अप्ठ्यारो लाग्यो भने हामी क्वेसनरी प्रश्नहरू गर्छौँ, उहाँहरूलाई परिपत्र गर्छौँ, त्यसमा आफै पनि जान्छौँ यो किसिमले। र यो स्ट्यान्डर्ड कसले हेर्छ त भने हाम्रो यो आइएसओ स्ट्यान्डर्डले हेरिरहेको हुन्छ कि हामीले गलत गरेछौँ ठिक गरेछौँ।
जस्तो नीति, बजेट र तिनीहरूको कार्यान्वयनमा चाहिँ के कस्तो संरचनात्मक परिवर्तन आवश्यक देखिन्छ?
नीतिमा मैले अघि नै भने विभिन्न कानुनहरू अहिलेको परिप्रेक्ष्यमा मैले भने अघि नै भने जस्तै दानाको अब डिएफटी कृषिले गर्छन् भने वाइल्ड लाइफका पशुजन्यहरू जस्तै वाइल्ड एनिमलका जसबाट धेरै अहिले bird flu, Japanese encephalitis, African swine fever यी रोगहरू या यो रोग बाहेक पनि एफएमडी यी रोगहरू के हुन्छ प्रायःजसो अब बर्ड फ्लूको कुरा गर्नुहुन्छ भने यसभन्दा कोभिडको कुरा गर्नुहोस्, मलाई लाग्छ कि लगभग 60%, मोर देन 60% रोगहरू त वाइल्ड लाइफबाट आउँछन्, तर हाम्रो कन्ट्रोलमा छैन, वाइल्ड लाइफकोमा कन्ट्रोलमा छन्। दाना अब यहाँ फ्री हुनु पर्यो, त्यो पनि छैन, किनभने डिएफटीमा छ। यदि आदि कुराहरूले औषधिहरू हाम्रो कन्ट्रोलमा छैन। अहिले नेपाल सरकारले के गर्छ भने निःशुल्क आधारभूत पशु उपचारको लागि आवश्यक पर्ने गाउँपालिका हुन्छ कि नगरपालिकामा हुन्छ कि सङ्घीय सरकारले गर्छ कि प्रदेश सरकारले गर्छ, यी कुराहरू आधारभूत जानु पर्यो नि त, अनि त लागतमा कम हुन्छ नि त। यी कुरा नभएर हामीले यो परिमार्जन गर्नुपर्छ जस्तो लाग्छ मलाई।
युवाहरूलाई पशु चिकित्सा पेसामा आकर्षित गर्नको लागि चाहिँ के कस्तो रणनीति अपनाउनु पर्ने देखिन्छ?
हो, यहाँ खास गरी मैले अघि नै यहाँहरूलाई समस्यामा के छ भने जस्तै नेपाल सरकारको डाटा हेर्दाखेरि अहिले 4.47% पशुजन्य प्रोटिन बढिरहेको छ। त्यो मात्रै होइन, अहिले सबभन्दा राम्रो पोइन्ट के छ भने यदि 20 केजी होइन, 20 केजी हामीले 20 लिटर भनौँ, 20 केजी भनौँ, यदि दुध उत्पादन गर्छौँ, यसलाई बजारीकरण गर्छौँ भनेपछि एउटा त्यो मूल्य श्रृङ्खलामा एकजनाले मान्छे स्वरोजगार पाउँछन्। त्यति मात्रै होइन, 50 केजी मासु भयो भने होइन, त्यसले बजारीकरण गर्नु पर्यो होइन, त्यो मूल्य श्रृङ्खलामा गर्दाखेरि एकजना रोजगार हुन्छ। भनाइको मतलब हो, यदि अधराजभरि यदि टर्नओभर यति उत्पादन हुन्छ मासु, अन्डा, फुल होइन, त्यसपछि हाम्रो दुधको भने कतिको बेरोजगार त्यहाँ खपत हुन्छन्। हामीले विदेश जानु पर्दैन, आफै स्वतःस्फूर्त यदि यो कार्यक्रमहरू नेपाल सरकारले ओभर गरेर आफ्नो सम्झेर यो किसिमको रिसोर्स मल्टिप्लाई भयो भने मलाई लाग्दैन यसको लागि बाहिर जानुपर्छ जस्तो लाग्दैन।
जस्तो आधुनिक प्रविधिहरूलाई आत्मसात गर्नको लागि चाहिँ परिषदले के कस्तो रणनीति अपनाइरहेको छ?
एकदमै राम्रो प्रश्न गर्नुभयो तपाईँले। जति पनि मैले भने अघि नै भने कुनै पनि समस्या, खास गरी पशु स्वास्थ्य सम्बन्धी समस्या होइन, हामीले नेपाल सरकारले सल्लाह दिनुपर्छ। भनेको मतलब के हो भने यदि कुनै किसिमको जस्तै युवा स्वरोजगारको कुरा गर्नुभयो या ग्रामीण स्तरमा कसरी बढोतरी गर्ने, यहाँलाई थाहा छ कि हामीले यदि स्वस्थ यदि पशु भएन भने मानव स्वस्थ हुँदैन, एक दोस्रोको टाँसेको हुन्छ, किन जन्मकालदेखि नै सँगै आएको छ। त्यसकारण स्वस्थ उत्पादन गर्नलाई स्वस्थ पशु नै उत्पादन गरौँ, त्यसको जन्य पदार्थ पनि स्वस्थ हुनु पऱ्यो नि त। त्यसकारण यी कुराहरूले हामीले टाइम टु टाइम नेपाल सरकारसित हामी डायलग गरिरहेका हुन्छौँ, अन्य सरोकार व्यक्तिसित डायलग गरिरहेका हुन्छौँ, कसरी सुधार गर्ने भने त्यो हामी सरकारलाई विभिन्न एक्सपर्टको माध्यमबाट राष्ट्रिय अन्तर्राष्ट्रिय अभ्यासका कुराहरू लिएर हामी सल्लाह दिन्छौँ। मलाई लाग्छ कि अनुभव गरेर हामी सल्लाह दिएपछि यो अनुसार जापानिज इन्सेफलाइटिसको कुरा गर्नुहुन्छ, कत्रो क्षति भयो, किसानहरू कति क्षति भयो, तर हामीले सल्लाह दिएर गएपछि त्यसको अवलम्बन गर्यो, कम भयो।
जस्तो पशुजन्य रोगहरूलाई नियन्त्रणमा गर्नको लागि चाहिँ नेपालसँग चाहिँ के कस्तो रणनीति छ अथवा तयारी छ?
हो, त्यही त अघि मैले यहाँलाई भनिसकेँ। हुन त यो वास्तवमा अहिले अलिक समन्वय भूमिका अलिक कम छ। स्थानीयले मेरो अधिकार हो भन्छन्, प्रदेशले मेरो अधिकार हो भने, सङ्घीयले मेरो अधिकार हो भनेर भन्छ। भनेको मतलब के हो, यो समन्वयले गर्दा रिपोर्टिङै भइरहेको छैन। स्थानीयमा रिपोर्टिङ हुन्छ, स्थानीय मेन त स्थानीय हो, स्थानीय रिपोर्टिङ प्रदेशले गर्नु, प्रदेशले सङ्घीयलाई गर्नु, अनि त प्लानिङमा जान्छ नि त। त्यो समन्वय कार्य नगर्दाखेरि त्यो अलि समन्वयले गर्दा अलिकता गाह्रो भएको छ, किसानले नै अप्ठ्यारो भएको छ, अब अभाव भएको किसानले क्षतिमा छ। तर मैले के भने एक द्वार सिस्टम बनाउनु पर्यो, जति पनि ऐन कानुनहरू एक द्वार संशोधन गरेर एउटै टेबलबाट एउटै स्रोतबाट सञ्चालन गर्यो भने यी जम्मै समस्या समाधान हुन्छ।
जस्तो अहिलेको यो जलवायु परिवर्तनले चाहिँ पशुपन्छी क्षेत्रमा चाहिँ कस्तो प्रभाव पारिरहेको देख्नुहुन्छ यहाँले?
एकदमै हो, यो वास्तवमा यो वर्ल्ड वाइड हो, संसारभरि हो। जलवायु परिवर्तन नेपालमा झन् बढी छ। यो जलवायु परिवर्तनले गर्दा पहाडमा पनि जानुहुन्छ भने या तराईमा जानुहुन्छ भने विभिन्न रोगहरू हामी नसुनेका रोगहरू पनि नेपालमा आएको छन्। भनाइको मतलब के हो, जस्तै गत समयमा है बर्ड फ्लू दुईवटा जिल्ला थियो, अहिले मलाई लाग्छ कि लगभग 40वटा जिल्लामा पुगिसक्यो। होइन, कति क्षति भयो त, यो जलवायु परिवर्तनकोले गर्दा हो। त्यसपछि अब घाँसहरूको कुरा गर्नुहुन्छ भने घाँसहरूको पनि जुन उत्पादन हुन्छ त्यो पनि कमी छ, हेरास छन् होइन। अब उसको ल्याक्टेसनका कुराहरू गर्नुहुन्छ जस्तै दुधमा, त्यसमा पनि प्रभाव छन्, विभिन्न रोगहरूमा प्रभाव छन्। भनेको मतलब जलवायु परिवर्तनले विभिन्न किसिमका रोगहरू पनि भित्र्याएको छ।
किनभने टेम्परेचरको तलमाथिले गर्दा उत्पादन, दुध उत्पादनमा पनि कमी भएको छ। त्यसले गर्दा त्यो जलवायु परिवर्तन हामीले यो कन्ट्रोल गर्नै पर्छ। अब कुन हिसाबले, गतिविधिको हिसाबले।
अन्तर्राष्ट्रिय मापदण्ड अनुसार चाहिँ नेपालमा पशु सेवा क्षेत्र सुधार गर्नको लागि चाहिँ के कस्ता कुराहरू आवश्यक देखिन्छ?
अन्तर्राष्ट्रिय मैले अघि अलिकता टच गरेको थिएँ, के भन्दाखेरि जस्तै हाम्रो एउटा नेपालमा के अरे अन्तर्राष्ट्रियमा तपाईँको ओहा भन्ने छ, वर्ल्ड एनिमल हेल्थ अर्गनाइजेसन छ, उसले निश्चित रूपमा मापदण्ड गरेछ हैन। यो मापदण्डको आधारमा हामी सञ्चालित छौँ। जस्तै रोगको अनुसन्धान गर्ने कामहरू, त्यसपछि हामीले उहाँ रोगका जुन स्ट्यान्डर्ड कति हुनुपर्ने हो र हाम्रो जस्तै मासुको कुरा गर्नुहुन्छ भने मासुमा कहिले हामी यहाँ सुन्नुभयो होला कि अब रोगमा अब बढी पोल्ट्रीहरूमा बढी एन्टिबायोटिक दियो हैन, रोग क्षमता अब एएमआरका समस्याहरू छन्। भनेको मतलब के भन्दाखेरि कि अब हामीले त्यो स्ट्यान्डर्ड अनुसार चल्छौँ जुन कि अन्तर्राष्ट्रिय स्तरमा अहिले पनि हामी त्यही फलो गरेछौँ। तर त्यति फलो गरेर मात्रै हुँदैन, सबै ठाउँमा रिसोर्सफुल हुनु पर्यो, सबै ठाउँमा त्यो अनुसार अनुकरण हुनु पर्यो। अहिलेको सरकारले मलाई चाह्यो भने अहिलेको जुन परिवर्तन भएछ र 100वटा बुन्दामा एउटा मासुको पनि कुरा आएको छ हैन। मासु कसरी अब किनभने संविधानले लेखेकै कुरा हो कि संविधानले के लेखेको छ भने हाम्रो खाने कन्ज्युमरहरूले स्वस्थ मासु पाउनु पर्यो। त्यो अनुसार अहिले मासु ऐन छ। अहिले म पहिलो व्यक्ति हो यहाँलाई जानकारीको लागि, नेपालमा मासु जाँच ऐन हेटौँडामा लागू भएको थियो। म पहिलो व्यक्ति हो, म पहिलो नेपालमा मासु सुपर्यवेक्षक हो र मैले धेरै 4 महिना जति मासु छाप लगाएर नेपालमा खास गरी हेटौँडाको 4वटा किला क्षेत्रभित्र सञ्चालन गरेको हो। त्यति बेला हामीलाई के थाहा भयो भने मासुमा वास्तवमा यत्रो रोग छन्, हामी खाइरहेको छौँ, सिधै हामी खाइरहेको छौँ, तर रोग हामी भित्राएका छौँ। भनेको मतलब हो धेरै रोगहरू जुन मिट बर्न डिजिज भन्छौँ, म्याक्सिमम रोगहरू त्यहाँबाट हामी भित्रिरहेको छौँ। भनौँ यो हाम्रो जिउमा जति छ नि, मलाई लाग्छ कि एक्ज्याक्टली त भन्न त गाह्रो, तर म्याक्सिमम रोग हामी त्यही मिट बर्न डिजिजबाट आउँछ। किनभने हामी मासु त्यतिकै नजाँचिकन खाइरहेको छौँ, तताएको भरमा भनौँ या पकाएको भरमा फ्रेस खानु हुँदैन। त फ्रिजमा भएको मासुलाई चिल्ड गरेर एउटा सर्टेन टेम्परेचर हुन्छ जसले गर्दा कुनै पनि विषाणु जीवाणु बस्दैन। अहिले त हामी सिधै विषाणुहरू खाइरहेछौँ, यस्तो मासुमा हुन्छन्। त्यसकारण यी कुराहरूले मापदण्ड गर्यो भने त्यो पनि इन्टरनेसनल पशु स्वास्थ्य सङ्गठन छ, त्यसले गाइड गरेको हुन्छ, सबै गाइड गरेको र अन्तर्राष्ट्रिय लेभलमा सबै देश त्यसले फलो गरेछ।
हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा चाहिँ नीति निर्माताहरूलाई चाहिँ यहाँको सन्देश के छ?
धन्यवाद। अब खास गरी नीति निर्माता ज्यूहरूलाई र मेरो सुनिराख्नु भएको जो अन्तर्वार्ता यहाँहरूलाई सुनिदिनु भयो धन्यवाद। तर म के भन्छु भने हामी एउटा संस्थाले, एउटा पशु चिकित्सा परिषद, एउटा व्यक्तिले के हुँदैन, तर समग्र रूपमा हामीले एकअर्कोबाट आवाज उठ्नुपर्छ कि यसलाई पशुपालन क्षेत्रलाई कसरी राम्रो बनाउने, उत्पादनशील कसरी बनाउने, स्वच्छ कसरी बनाउने, जुन कि हामी रोगी हुँदैनौँ। यो रोगी भएपछि हामीलाई विभिन्न किसिमको आफ्नै समस्या हुन्छ। त्यसकारण यी कुराहरू आफ्नो आफ्नो ठाउँबाट उठाइदिनु भयो भने, र अहिलेको जमाना के छ भने नेटको जमाना छ, यहाँहरूले हामीलाई सुनेर हैन या नेटबाट आएका कुराहरूलाई स्वच्छ कुराहरू यदि एकअर्कोले एप्लाई गरिदियो, मलाई लाग्छ कि यसले धेरै निराकरण गर्छन्। र मलाई लाग्छ कि म कहिलेकाहीँ अस्ट्रेलिया जान्छु, त्यहाँ कुनै पनि रोग लाग्दैन, खासै रोग लाग्दैन। किन? सबै स्वच्छ हुन्छ, त्यहाँ सिस्टम छ। अब रोगै जिरोदेखि सुरु हुन्छ भनेपछि त्यहाँ किसिमको गभर्निङ हुन्छ। त्यसकारण यस्तो गरिदिनु भयो भने सबैलाई राम्रो हुन्छ। यति भन्दै म हाम्रो आयोजक टुडे टिभी र प्लस हाम्रो संवादमा बस्नुभएको हाम्रो सर लगायत सम्पूर्णलाई धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।
हस्, व्यस्तताको बावजुद पनि यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
हस् त दर्शकवृन्द, कार्यक्रम टुडे संवादको निर्धारित समय यहीँ समाप्त भइसकेको छ। म लगायत सम्पूर्ण कार्यक्रम युनिट बिदा चाहन्छौँ। नमस्कार।